हामीहरूले चाहिँ सदनमा कुरा उठाउँछु, किसानको जग्गा संरक्षण गरिदिनु पर्यो प्रदेश सरकारलाई, हैन? अस्ति मैले तर के को कुरा उठाएँ भने सरकार प्लिज तपाईँले चाहिँ किसानको जग्गाले संरक्षण नगर्नु, हाम्रो देशका प्रधानमन्त्री उहाँको जग्गालाई संरक्षण गरिदिनु, हामीहरूको यो डिमान्ड चाहिँ पुरा गरिदिनु भन्ने चाहिँ मैले चाहिँ डिमान्ड उठाएँ, हैन? कस्तो अवस्थामा छ हामीहरूले चाहिँ किसानको लागि आवाज उठाउने परेको हुन्छ, तर अहिले चाहिँ सदनमा हामीहरू चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको चाहिँ जग्गाको लागि चाहिँ आवाज उठाउनु परेको अवस्था छ। कस्तो छ नेपाल? मलाई लाग्छ कि मैले धेरै भनी पनि राख्नु पर्दैन। नेताहरूको भाषण सुन्छु, नेताहरूको भाषण सुन्दाखेरि चाहिँ अहिले सङ्घीयता आएको छ देशमा, सङ्क्रमणकालीन समय छ, त्यो भएर चाहिँ सङ्क्रमणकालीन समयमा चाहिँ धेरै कुराहरू चाहिँ हुन सक्दैन भन्ने कुरा हुन्छ। तर मैले के भन्न चाहन्छु, कहिलेसम्म सङ्क्रमणकाल भनेर, कहिले चाहिँ प्रजातन्त्रको, पहिले प्रजातन्त्र आयो, प्रजातन्त्रपछि चाहिँ केही वर्ष सङ्क्रमणकाल भयो, त्यो भएर केही पनि भएन भनियो। यही लोकतन्त्र दिवस आयो, लोकतन्त्र दिवसको पछि फेरि अर्को सङ्क्रमण, फेरि गणतन्त्रकाल आयो, फेरि अर्को सङ्क्रमणकाल। हामीहरूको जुन एउटा युवा वर्ग जो छ, हामीहरूको साँच्चै नै भन्दाखेरि चाहिँ यो जो 30 देखि 35, 30 देखि 40 वर्षको जुन मानिसहरू छ उहाँहरूको त जिन्दगी नै सङ्क्रमणकालमा जाने भयो। हामीहरू त साँच्चै नै सङ्क्रमित युवा छौँ अहिले। र त्यो भएर चाहिँ मैले चाहिँ हाम्रो नेताहरूले चाहिँ आदरणीय अध्यक्षज्यूहरूले चाहिँ मैले के भन्न चाहेँ भने नेपालमा चाहिँ अब हामीले भन्ने राख्दैन कि हामीले चाहिँ हिन्दू राष्ट्र या फिर राजतन्त्र चाहिन्छ भनेर, किनकि हाम्रो पार्टीले मात्रै भनेको होइन कि हिन्दू राष्ट्र र राजतन्त्र चाहिन्छ भनेर, राप्रपाले मात्रै भनेको होइन या फिर अरू विभिन्न संस्थाले मात्रै भनेको होइन। आजको दिनमा जो कुनै पनि पार्टीमा आबद्ध छैन त्यस्ता मानिसहरूले पनि हामीले चाहिँ राजतन्त्र चाहिन्छ, हामीले हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा चाहिँ आवाज उठाएको छ। त्यो भएर मैले चाहिँ आदरणीय अध्यक्ष द्वयलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ माथिका नेताहरू जुन आयातित सिद्धान्तबाट चाहिँ कुराहरू गर्ने गरिरहेको छ, अस्ति भर्खर चाहिँ उहाँले चाहिँ लेनिनको दिवसमा चाहिँ आफ्नो पार्टीको स्थापना दिवस के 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 बनायो भने मैले न्युज पनि हेर्न चाहेन उहाँहरूको, त्यो न्युज पछि पनि कोही सचिव अध्यक्ष के के छ होइन, त्यो मैले धेरै त्यो कुरा मैले गर्न चाहेन। तर मैले चाहिँ मेरो आदरणीय द्वय अध्यक्षज्यूलाई चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो नेपालमा चाहिँ हिन्दू राष्ट्र र राजतन्त्रको विषयमा चाहिँ जनमत सङ्ग्रह गर्ने चाहिँ वातावरण बनाउनेको लागि चाहिँ पहल गरिदिनुहोस्। तपाईँले पहल मात्रै गर्नुहोस्, राजतन्त्र र हिन्दू राष्ट्र बनाउनेको लागि चाहिँ हामीहरूले जनताले चाहिँ कन्भिन्स गर्ने काम चाहिँ हामीले गर्छौँ भन्ने कुरा चाहिँ मैले चाहिँ उहाँले भन्न चाहेँ। त्यो भएर चाहिँ अब मैले धेरै समय चाहिँ लिन चाहन्न। मैले चाहिँ राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा चाहिँ बोलिराख्दाखेरि जस्तो मैले चाहिँ विभिन्न कम्युनिस्ट साथीहरूसँग चाहिँ झगडा गर्नुपर्छ, तपाईँहरूले पनि विभिन्न साथीहरूसँग चाहिँ झगडा वाद विवाद गरिराख्नु परेको हुन्छ। केही तथ्य तपाईँहरूले थाहा छ थाहा छैन, तर मैले चाहिँ एक दुईवटा तथ्य एक मिनट अझै मैले एक्स्ट्रा लिन चाहेँ, एक दुई तथ्य मैले मात्रै तपाईँहरू सामु चाहिँ भन्न चाहन्छु, किनकि मैले चाहिँ कुराकानी गर्दाखेरि मैले चाहिँ डिफेन्स होइन चाहिँ मैले आफ्नो कुराहरू त्यसरी राख्दछु। अस्ट्रेलियाको बारेमा सबैले थाहा छ, तर हामीहरू अस्ट्रेलियाको बारेमा कसरी बुझ्छौँ भने हाम्रा सबै पनि युवाहरू भनेको अस्ट्रेलियामा चाहिँ डम्पिङ भएर बस्छ। डम्पिङ पनि नभए बाध्यता छ अस्ट्रेलियामा जानेको लागि, तर अस्ट्रेलिया कस्तो मुलुक छ भने उता चाहिँ बेलायतको महारानीले चाहिँ राज गरेको संवैधानिक राजतन्त्र बेलायतको चल्छ। त्यो संवैधानिक राजतन्त्रमा चाहिँ केही वर्ष अगाडि चाहिँ अस्ट्रेलियाको रानी होइन, बेलायतको रानी होइन, केही वर्ष अगाडि चाहिँ अस्ट्रेलियामा चाहिँ जनमत सङ्ग्रह भयो, अस्ट्रेलियाको रानीलाई चाहिँ निरन्तरता दिने या नदिने भनेर। तर उहाँ अस्ट्रेलियाको रानी पनि होइन, उहाँ चाहिँ हाम्रो बेलायतको महारानी, फेरि पनि उताको जनताले संवैधानिक राजतन्त्र चाहिन्छ भनेर उहाँले चाहिँ राजतन्त्रको विषयमा चाहिँ रानी चाहिन्छ भनेर चाहिँ उहाँले रानीलाई नै स्थापना गर्नुभयो। र त्यो भएर चाहिँ म यहाँहरूले के भन्न चाहन्छु भने हामीहरू त धेरै पछाडि छौँ। हाम्रो यो कम्युनिस्ट नेताहरूले चाहिँ जहिले पनि रसियाको लेनिनको कुरा गर्छ, रसियाको लेनिनको कुरा गरिराख्दाखेरि चाहिँ उहाँले चाहिँ स्थापना दिवस पनि बनाउनुहुन्छ, तर तपाईँहरूले थाहा छ थाहा छैन, रसियामा चाहिँ अहिले चाहिँ रसियन मोनार्किस्ट पार्टी, रसियन राजावादी पार्टी पनि गठन भएको छ। र अहिले चाहिँ रसियन राजावादी पार्टीले चाहिँ के भनेछ भने अहिले चाहिँ उता पनि जनमत सङ्ग्रह भयो भने अहिले उता पनि राजतन्त्र बिउतिन्छ, तर उता चाहिँ राजा को हो भन्ने चाहिँ उता थाहा छैन। त्यो भएर चाहिँ मैले चाहिँ हाम्रो आदरणीय नेताहरूले चाहिँ मैले उहाँले फेरि पनि भन्न चाहेँ, आज चाहिँ कम्युनिस्ट देश, कम्युनिस्टका जगमा रहेको देशमा त राजतन्त्रको कुरा हुँदैछ भने हाम्रो त कुनै पनि आयातित सिद्धान्त पनि होइन। हाम्रो देश भनेको एउटा उदाहरणीय देश हो हाम्रो पुरो विश्वभरिमा। त्यो भएर चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ हामीले बोलाउनेको लागि चाहिँ वार्तामा पहल गर्नेको लागि चाहिँ राजतन्त्र र हिन्दू राष्ट्रमा जनमत सङ्ग्रह हुनुपर्छ भनेर यो वातावरण बनोस् भनेर चाहिँ म आफ्नो कुराहरू चाहिँ यति नै अन्त्य गर्दै
र यसलाई हामी सबैले आत्मसात पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। श्रीमान श्रीमतीको एउटा माघी विवाहबाट तीनवटा सन्तान जन्मिएको अवस्था, लामो समय व्यतीतपछि उहाँहरू बीचमा खटपट भयो।
डिभोर्स भयो। समयको कालान्तरपछि उहाँहरू बिचमा पनि श्रीमानले अर्कै श्रीमती र श्रीमतीले अर्कै श्रीमान, उहाँहरूबाट पनि तीन तीनवटा छोरा जन्मियो। म अत्यन्तै छिटो संक्षिप्तमा भन्न गइरहेको छु। एक दिन श्रीमान अफिसमा अचानक फोन आउँछ श्रीमतीको र श्रीमतीले फोनबाट तपाईँ झट्ट घर आउनुहोस्, यहाँ घर बर्बाद हुन लागिसक्यो, घर डुब्न लागिसक्यो, झै झगडा भइराखेको छ भनेर आत्तिको स्वरमा श्रीमानलाई जब फोन जान्छ, श्रीमान अलिकति के भएको फोनमै भयो नि भन्नुहोस् न, मलाई एकदमै गाह्रो भयो भनेपछि पहिला तिम्रो तिनवटा छोरा र मेरो तिनवटा छोरा मिलेर अहिले हाम्रो तिनवटा छोरालाई बेचकन लातका लात हानेर गोदिराखेको छ भन्ने किसिमको जुन अवस्था छ, त्यो अवस्था हामी राष्ट्रवादी साथीहरूमा बिल्कुलै हुनु हुँदैन। एकताबद्ध भएर अगाडि बढ्नको लागि तपाईँ हामी सबैजना एक किसिमबाट हामी सबै बितेका पलहरूलाई, बितेका कमी कमजोरीहरूलाई पुनः नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्दै राप्रपा संयुक्तलाई यो मुलुकको पहिलो शक्तिको रूपमा स्थापित गर्नलाई हामी सबै लाग्नु पर्दछ र त्यसको लागि म आफ्नो ठाउँबाट पनि लाग्ने वचनबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय।
पहिला युवक सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँ। आज त्यही राप्रपाबाट एउटा बायोडाटा बनाएर उहाँ आज दुईचोटि चुनाव जितेर आउनु भएको छ। आज उहाँ मन्त्री हुनुहुन्छ। उहाँले जसले हिन्दू धर्मको र जसले राज संस्थाको कुरा गर्ने त्यसलाई प्रतिबन्ध लगाउनु पर्छ भन्ने एउटा आवाज उहाँले उठाउनु भएको थियो। त्यसको बारेमा कुनै साथीभाइले उठाउनु भएन, म उठाउँदैछु। आज युवक सङ्गठनको साथीले भन्नुभयो अख्तियार हेर्नु जान्छु, प्रतिबन्ध लगाउन, स्थायीकृत राईले सिंहदरबारभित्र छिर्नु प्रतिबन्ध लगाउँ, म साथ दिन्छु तपाईँलाई, कहाँ के गर्नुपर्ने भन्नु। आज हाम्रो देशमा आएर एउटा मुस्लिमले जे मनलाई त्यही बोलेको छ। आज मन्त्रीमण्डलमा बस्यो भन्दैमा आज तपाईँ हामी सब मिलेर जाउँदा सिंहदरबार हेर्न, सिंहदरबारको गेटबाट पस्नलाई उहाँलाई प्रतिबन्ध लगाउँदा म सम्माननीय द्वयज्यूलाई भन्न चाहन्छु, आज हामी अध्यक्षज्यूहरू यहाँ यति राम्रो बस्नु भएको छ, यो शुभ दिनमा म नराम्रो कुरा गर्नु पनि चाहन्न, म राम्रै कुरा गर्न चाहन्छु मेरो उपस्थित भएका साथीभाइहरूलाई, किनकि आजको दिन भनेको हाम्रो संयुक्त पार्टी राप्रपा संयुक्त भएको छ, दुईटा पार्टी मिलेको छ, अब अर्को एउटा पार्टी मिल्नु बाँकी छ। आज यहाँ रिस उठ्ने राप्रपामा जाने, राप्रपाको रिस उठ्ने राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तमा आउने काम भइरहेछ। यसलाई पनि जति सक्यो छिटो द्वय अध्यक्षले पहल गरेर मिलाउन मेरो अनुरोध गर्दै।
अहिले फुट्ने र टुट्नेका कुराहरू धेरै उठेका छन्। अब हामी टुट्यौँ भने हाम्रो काम छैन। हामीले यो जुटेको शक्तिलाई अरू सशक्त बनाएर लान सके मात्रै हाम्रो काम छ। मुलुकले त्यो भनिरहेको छ। र आदरणीय मित्रहरू, म अब यहाँहरूको सामु धेरै कुरा भन्ने समय छैन। र हिन्दू धर्म र सनातन हिन्दू राज्य र राजा सहितको प्रजातन्त्र हाम्रो मूल एजेन्डा हो। यसलाई हामीले बलियो बनाएर लाने कुरामा हामी प्रतिबद्ध भएर अगाडि बढौँ। हिन्दू धर्मभित्रका विकृति र विसङ्गतिहरू पनि छन्, यो कुरा हामीले आत्मसात गर्नै पर्छ। यदि हामीले धर्मलाई बचाउने हो भने धर्ममा लागेका रोगहरूलाई कसरी निदान गर्ने हो, त्यो कुराहरूमा हामी सजग र सचेत हुनुपर्दछ। र पृथ्वीनारायण शाहले आर्जेको 4 वर्ण 36 जातको साझा फुलबारीको अर्थ, फुलबारी भन्नाले देश, फुल भन्नाले जनता र यी सबैको साझा भन्नाले सबैको सामूहिक देश, यसलाई बनाउन सकौँ। उद्घोषक मित्रले मलाई सङ्केत गर्नुभएको छ, मैले भन्न खोजेको कुरो केही पनि भन्न सक्ने अवस्थामा छैन, तैपनि म यो समयलाई बुझेको छु। हाम्रा श्रद्धेय नेताजीहरूले सारगर्भित अभिव्यक्तिहरू, पार्टी अवधारणाहरू व्यक्त गर्नुहुनेछ, हामीले त्यो बुझ्न छ। बोल्नु नै ठुलो कुरो होइन। आउँदा दिनहरूमा सायद हिन्दू धर्मभित्रका सच्याउनु पर्ने कुराहरू म यहाँहरूसँग निवेदन गर्नेछु।
हाम्रा नेता विक्रम पाण्डेज्यूको संयोजकत्वमा श्याम तिमिल्सिना र दिनेश श्रेष्ठज्यूको तीन सदस्यीय प्रादेशिक समिति बनेको छ। स्थानीय तहमा कुनै समस्या समाधान भएन भने त्यो उहाँहरूको भ्रमण पछाडि त्यहाँबाट त्यो सम्पन्न गर्ने हाम्रो प्रावधान रहेको छ। भनेदेखि तयार भएको दुईटा अध्यक्षज्यूहरूबाट दस्तखत भएको एमओयु जुन छ सम्झौता पत्र, त्यसअनुसार त्यसको आधारमा रहेर अवश्य पनि यो निर्णय हुन्छ। यसमा हामी त्यति साह्रो अप्ठ्यारो मान्न पर्ने अवस्थाहरू छैन। तर यो ढिलो किन भयो? अवश्य ढिलो भएको छ। हामी समयभन्दा धेरै पछाडि छौँ, किनभनेदेखि यो आयोजना गर्ने क्रममा जुन समय तोकिएको थियो त्यो समयभित्र हामीले गर्न सकेका थिएनौँ र केही मर्यादा क्रमका कुराहरू पनि यहाँ उल्लेख भयो। यस स्थानमा जिम्मा लिएर जिम्मेवार रहने साथीहरूले पनि अनुशासनको परिधिभित्र रहेर रहन पर्ने ज्यादै जरुरी छ। अन्य अन्य ठाउँभन्दा पार्टी अनुशासन बहुत महत्त्वपूर्ण हुन्छ, जसलाई यदि हामी पालन गरेनौँ भनेदेखि त्यसको मेसेज तपाईँ हामीभित्र सीमित रहँदैन। सञ्चारकर्मी मित्रहरूको उपस्थिति छ र तमाम साथीहरू रहनु भएको छ। यो यसले पार्टीभित्र एउटा जुन हौसला दिनुपर्ने कुरामा यसले अलिकति अप्ठ्यारो अवस्थाहरू पर्ने भएकोले यसलाई हामीले विशेष रूपमा ध्यान दिएर कुरा गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। त्यसकारण साथीहरू, आदरणीय हाम्रो नेता हरिबहादुर बस्नेतज्यूको संयोजकत्वमा एउटा टिम बनेको छ, जसले मर्यादा क्रमको लागि एउटा फर्मेट डेभलप गरिसकेको छ। सचिवालयबाट प्रत्येक केन्द्रीय सदस्यहरू ज्यूहरू कहाँ यो पत्र जानेछ र यदि ढिला भए कहीँ कोही जानुहुने भयो भनेदेखि त्यो फर्म लिएर समयमै त्यसलाई भरेर चाहिँ त्यो केन्द्रीय सचिवालयमा दिनुभयो भनेदेखि त्यसको जुन हामीले क्राइटेरिया डेभलप गरेका छौँ त्यसअनुसार मर्यादा क्रम निर्धारित बनाउने कुराहरू तयारी गर्नेछौँ। किनभनेदेखि यो धेरै वर्षको पुरानो हाम्रो समाधान गर्न नसकेको यो समस्या हो, जसलाई हामीले सिस्टमेटिक ढङ्गले तयार गर्न लागिरहेको पनि यहाँ म सबैलाई निवेदन गर्न चाहन्छु। साथीहरू, हामी धेरै ठुलो विचारहरू अभिव्यक्त गरेका छन्। मन्त्री तह यस्तो विचार गर्नेलाई तत्काल कारवाही मलाई लाग्छ प्रधानमन्त्री यसलाई यदि देखेको भए गर्नुपर्छ। होइन भनेदेखि बनेको संविधान जसलाई हामीले पनि पूर्ण छैन भनिरहेका छौँ, हाम्रा एजेन्डाहरू जुन उठाएर हामीले प्रश्नवाचकको रूपमा राखिरहेका कुराहरू जसलाई सम्बोधन गर्न सकिएको छैन, त्यो विमति राखिरहेको अवस्थामा संविधानमा उल्लेख जो चाहिँ संशोधन गर्न सकिन्छ भन्ने खालको कुरो हामीले उठाउँदाखेरि प्रतिबन्धका कुरा गरेका छन्, ज्यादै आपत्तिजनकका कुराहरू रहेका छन्। त्यसकारण हाम्रो जवाबदेही, हाम्रो जिम्मेवारी, हामी यतिमै सीमित रहेर यतिमै भनाभैरी गरेर रहिरह्यो भनेदेखि अवश्य पनि हाम्रो त्यो उद्देश्य प्राप्ति हुन नसक्ने भएकोले अब पछाडिको कार्यक्रम यो क्षेत्रको संयोजक रहनुभएका साथीहरूले आफ्नो कार्य पुरा गर्ने बित्तिकै हामी ग्रासरुट लेभलमा जानेछौँ। जुन मेटाउन खोजिएको छ जाति जनजातिका जुन संस्कृति परम्परागत रूपमा मनाइने थुप्रै कुराहरू छन्, त्यसलाई प्रभावित पार्न खोजिएको छ। पहाड र तराईलाई छुट्याउन खोजिएको छ। कुनै ठाउँमा सहुलियत, कुनै ठाउँमा कुनै कुरा उपलब्ध नगराउँदाखेरि पहाड र मधेसको कुराहरू उत्पन्न गराउने काम पनि षड्यन्त्रमूलक ढङ्गले भइरहेको कुरा हामीले अवश्य पनि सम्झन पर्छ। हामीले किनभनेदेखि पहाडबाट कहीँ झर्न पर्यो, कहीँ जानु पर्यो भनेदेखि तराईमा जानै पर्छ। भनेपछि हामीले जुन विभेदकारी व्यवस्थाहरू हेर्ने कुराहरू गरिरहेका छौँ, हामीले त्यो पपुलेसनलाई राम्रो सम्बोधन गर्न सकेका छैनौँ भन्ने कुरो तपाईँ हामी यदि यहाँ त अहिले हाम्रो पहाडी समुदाय मात्रै छ, तर हामीले मधेसतिर जाँदाखेरि के देख्छौँ भनेदेखि त्यो व्यवस्था जसले पहाडमा ती एनजिओ आइएनजिओहरू जुन क्रियाशील रहेका छन् त्यो के का लागि गरिरहेका छन्, के का लागि गरिरहेका छन् भने धेरै ठुलो प्रगति भन्दाखेरि हाम्रा ती संस्कृतिहरूलाई लोप गर्ने प्रयास गरिरहेका छन् र दुईटा देशभित्र दुईटा पाटो देखाउन कोसिस गरिरहेका छन् र त्यहाँ नभएपछि त्यो विभेद भयो भन्ने कुरा हुन्छ। हाम्रो अवस्थिति यस्तो छ कि हामी उत्तरतिर मङ्गोलियनसँग नजिक छौँ भनेदेखि करिब करिब आर्यनसँग हामी दक्षिणतिर छौँ भनेदेखि तराईको लडाइँ गराइदिएर देशको अस्तित्वमा हाम्रो राष्ट्रवादी चिन्तनलाई प्रभावित गर्ने खालका कुराहरू गरिरहेको हामीले यसलाई हेर्नै पर्ने कुराहरू छन्। र हामी किल्ला काँगडा र टिस्टाको कुरा गरिरहेछौँ छैनौँ, हामीले गङ्गाको समतल भूमिको कुरा पनि गरिरहेछौँ, तर हामी कुरा त गर्छौँ नि, कालापानीको कुरा गर्छौँ, दोधारा चाँदनीको कुरा गर्छौँ, सुस्ताको कुरा गर्छौँ, कोशी र कोशीको सप्तरीको कुरा गर्छौँ, वीरगञ्जको कुरा गर्छौँ, मेचीको कुरा त गर्छौँ। हाम्रो भूगोल कस्तो छ भन्ने कुरा हाम्रो सन्ततिले थाहा पाएन भने मेरो घर कुन हो भन्ने नभएपछि हामीले राजनीति गरेको काम के भयो? हाम्रो सन्तति के हो भन्ने कुरा यदि हामीलाई थाहा छैन भनेदेखि हामीले राजनीति गरेको कुरो कहाँ विभेदकारी कामहरू यहाँ धेरै भइरहेको अवस्थाहरू छ। सबै समूहलाई समेटिने, तर यो राज्यलाई एकताबद्ध राखेर स्थापित गरेर यहाँसम्म यो अवस्थासम्म पुर्याउने राष्ट्र संस्था कहीँ समाहित हुँदैन। यसलाई एकै ठाउँमा समाहित गर्ने ठाउँहरू रहँदैन, यसलाई यसको कुनै स्थान रहँदैन। यो कतै भेदभाव भएको छैन भन्ने खालको कुरो पत्याउने कुरोहरू छैनन्। त्यसै
राप्रपा प्रजातान्त्रिक, राप्रपा राष्ट्रवादी एकता गर्दाखेरि हामीले दुवैजनाले, दुवै पार्टीले हामीले एउटा एकताको डकुमेन्ट साइन गरेका छौँ। त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यो डकुमेन्टमा हाम्रा मूल्य मान्यताहरू पनि राखेका छौँ सहमतिमा, र त्यो डकुमेन्ट अनुसार, त्यो दस्तावेज अनुसार हामीले अगाडि जानु हाम्रो मार्गनिर्देशन, हाम्रो त्यसले दिशाबोध गरेको छ। सबभन्दा पहिले त त्यो डकुमेन्ट अनुसार दुईटा पार्टी मिलेपछि हामीले के गर्नु पर्यो? अन्तरिम विधान बनाउनु पर्यो। त्यो डकुमेन्टमा हेर्नुभयो भने अन्तरिम विधान बनाउनको लागि कमसेकम 30 दिनको हामीले अन्दाज गरेका थियौँ। किन हाम्रो एकतालाई मूर्त रूप दिएर त्यसलाई अगाडि बढाउनको लागि अन्तरिम विधान त चाहियो। त्यो अन्तरिम विधान बन्यो, समयभित्रै बन्यो, 30 दिनभित्रै अन्तरिम विधान बन्यो। अनि अन्तरिम विधान पछि बनिसकेपछि त्यो अन्तरिम विधान सहित लिएर हामीले पार्टीको दर्ता गर्नुपर्ने आवश्यकता थियो, कानुनी मान्यता पाउनुपर्ने आवश्यकता थियो। किनभने राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी अब रहेनन्, यिनीहरूको कानुनी अस्तित्व रहेन। अब आयो के त? राप्रपा संयुक्त। र त्यो संयुक्तले कानुनी मान्यता पाउनुपर्ने जरुरी थियो। त्यो कानुनी मान्यता पाउनको लागि हामीहरूले दरखास्त गऱ्यौँ र उनीहरूले 45 दिनभित्र उनीहरूले हामीलाई निर्णय दिनुपर्ने थियो, हामीले कानुनी मान्यता पाएको छौँ कि छैनौँ भनेर निर्णय दिनुपर्ने थियो। त्यो निर्णय हामीले पाएको धेरै दिन भएको छैन कि राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी एक भएर अब राप्रपा संयुक्त भन्ने दल अब कानुनी रूपमा स्थापना भयो भन्ने निर्णय हामीले पाएको धेरै दिन भएको छैन। हामीले त्यो निर्णय मात्रै पाएनौँ, हामी सबैको प्रयासबाट, हाम्रा सबै साथीहरूको प्रयासबाट, मेहनतबाट, जो निर्वाचन आयोगमा जानुभयो, जसले मेहनत गर्नुभयो, जसले त्यहाँका अधिकारीहरूसित छलफल गर्नुभयो, सबैको प्रयासबाट पार्टी हाम्रो दर्ता मात्र भएन, निर्वाचन आयोगले लेखेर अब तपाईँहरूको चुनाव चिन्ह हलो भनेर पनि त्यो हामीले दिएको छ, लेखेर दिएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो पार्टी दर्ता मात्रै भएन, हाम्रो पार्टीले हलो चिन्ह पनि लाग्यो। वैधता पाउने र हाम्रो सम्झौता अनुसारको विधान बनाएर त्यसलाई वैधता पाउने काममा हामीहरू लिप्त भएर हामीहरू लागेका थियौँ। त्यो फेज अहिले सकिएको छ, त्यो फेज अहिले सकिएको छ। साथीहरूलाई लागेको होला नि त, 2-3 महिना भइसक्यो खोइ भन्ने लागेको। ती सङ्गठनहरूलाई समायोजन गर्ने, ती सङ्गठनहरूलाई अब प्रजातान्त्रिक पनि होइन, राष्ट्रवादी पनि होइन, राप्रपा संयुक्त भनेर एकताको भावना ल्याएर तिनीहरूलाई संयोजन गर्ने त्यो काम त अझ बाँकी नै छ कतिपय ठाउँमा। त्यो संयोजन गर्ने सिलसिलामा आजको यो कार्यक्रम भइरहेको छ। हाम्रो अब मुख्य चुनौती भनेको 77 जिल्लामा जहाँ हामीहरू छौँ त्यहाँ राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादीको संयोजन गरेर राप्रपा संयुक्तका सभापतिहरू, संयोजकहरू हामीले खडा गर्नु परेको छ। हाम्रै जिल्लामा, हामीहरूकै 3 नम्बर क्षेत्रमा अझ भएको छैन, साथीहरू लाग्नु भएको छ। अब हामीले गर्नुपर्ने कुरा के भने पार्टी वैधानिक भयो, पार्टीले चुनाव चिन्ह पाइसक्यो। अब यो जिल्ला तहमा संयोजन हामीले यो वैशाखभित्रमा जिल्ला तहमा हामीले संयोजन पुरा गर्नुपर्ने हाम्रो चुनौती अर्को त्यो हो। तपाईँलाई घर बनाउनको लागि पनि डिजाइन चाहियो, औजार चाहियो। त्यो औजार भनेको पहिले जिल्ला संयोजन हो, त्यसपछि जिल्ला संयोजनपछि अनि आउँछ गाउँपालिका र नगर। सबै धर्म क्रान्तिकारी हुन् वास्तवमा भन्नुहुन्छ भने, तर नेपालमा हामीले भनेका छौँ वैदिक सनातन हिन्दू पहिचान कायम हुनुपर्छ भन्ने कुरामा हामीहरूको कुनै विमत छैन। त्यो हाम्रो सहमति हो, त्यो साझा सहमति हो, त्यो हाम्रो दस्तावेजमा स्पष्ट लेखेको छ। त्यसैले यसमा कुनै डाउट हुनुपर्ने कारण छैन। त्यस्तै सबै पक्षलाई चित्त बुझ्ने गरिकन सहमतिको आधारमा राजासहितको प्रजातन्त्र, त्यो पनि बडो स्पष्ट रूपमा लेखेको छ। सबै पक्षलाई चित्त बुझ्ने सहमतिको आधारमा राजासहितको प्रजातन्त्र, त्यो हाम्रो दोस्रो मूल्य र मान्यता हो। त्यसमा पनि शङ्का गर्नुपर्ने काम छैन, त्यो यथार्थ हो, किनभने त्यो हाम्रो एकताको आधार त्यही हो। यी दुईटा कुराहरूमा साथीहरूले एक दुईवटा मैले कुराहरू सुने यहाँ के हो भनेर भन्ने कुरामा तपाईँले हाम्रो दुईटा पार्टीको बिचमा राप्रपा संयुक्त गठन हुँदाखेरिको जुन हाम्रो दस्तावेज छ, त्यो दस्तावेज तपाईँहरूले हेर्नुभयो भने यी कुरा मैले जे कुरा भनेको छु अक्षरश कुरा त्यही हो, त्यसमा दायाँ बायाँको कुरो छैन मित्र। अनि हामीले यो पनि भनेका छौँ कि यो संविधानका केही बुँदाहरूमा हाम्रो असहमति छ, जस्ता असहमति भएका मैले बुँदाहरू भने, तर संविधानका यो केही बुँदामा असहमति छ। असहमतिलाई कायम राख्दै यो संविधानका अरू पक्षहरूमा हामी प्रतिबद्ध छौँ भनी भनेका छौँ। हाम्रा असहमति कायम छन् त्यहाँ, त्यसलाई हामी मान्दैनौँ। त्यो संशोधन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर यो संविधानमा थुप्रै सकारात्मक जनजाति, मधेसी, आदिवासी, महिला थुप्रैका हक अधिकारका संरक्षणका कुराहरू जुन छन्, यी कुराहरूलाई, आरक्षणका कुराहरू जुन छन्, यी कुराहरूलाई हाम्रो प्रतिबद्धता छ। किनभने यी कुराहरू हामीले पनि धेरै पहिलेदेखि भन्दै आएको हो। तपाईँहरूलाई सम्झना छ कि छैन, 2060 सालको बजेटमा, नेपालको बजेटमा पहिलो पटक, नेपालको बजेटमै पहिलो पटक दलित जनजातिहरूलाई आरक्षण दिनुपर्छ भनेर, यति दिनुपर्छ भनेर तोकेर नेपालको पहिलो पटक बजेटमा आएको हामीहरू सरकारमा हुँदाखेरि हो, राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा हुँदाखेरि हो, हामीले ल्याएको हो त्यो आरक्षणका कुराहरू। कानुन बनायौँ, तर 11 महिनाभन्दा भन्दा हामी टिकेनौँ। र जब त्यो कानुन बनिसकेपछि आएको जनआन्दोलनपछि आएको सरकारले जे हामीले बनाएको कानुन हो त्यसैलाई लागू गरेको हो, अहिले नयाँ होइन, हामीले बनाएको कानुन हो। यो यथार्थतालाई साथीहरूले बुझ्नुपर्ने अवस्था छ। यहाँ मान्छेले भन्दा के गरे यिनीहरूले, कसो गरे यिनीहरूले भनेर भन्छन्, तपाईँको धेरैले भन्छन्। तपाईँलाई थाहा छ, नेपालमा किसानलाई जमिनमा आधा मोहीको हिस्सा लाग्नुपर्छ र कसैले बेच्दाखेरि मोहीलाई हिस्सा नदिकन बेच्न पाउँदैन भनेर कानुन बनाउने कुन थियो? कुन पार्टीले बनाएको त्यो कानुन? राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाएको। किसान हितलाई कसैले केही गरेको छैन। त्यो गर्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गरे हो। मोही हामीले सत्तामा बसेका बेलामा हामीहरूले के गर्यौँ, कति गर्यौँ भन्ने कुराको फिरिस्त लामो छ, भन्नुपर्ने बेला आएको छ। अब अहिले जल यातायातको कुरा गरिरहेका छन्। त्यो बेलामा हामी सरकारमा भएको बेलामा नेपाल भारत सरकारसित, भारत सरकारले नेपाललाई जल पारवाहन दिने भनेर हामीले सम्झौता गरेका हो त्यो बेलामा।
डकुमेन्ट छ। अहिले उनीहरू ठुल्ठुलो कुरा गरिरहेको छन्, त्यही बेलामा गरे। बङ्गलादेशसित बाटो खोल्ने काम कसले गर्यो? राप्रपाको सरकारले गरे हो। त्यसको उपयोग जनताको हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ, त्यो हाम्रो मूल्य र मान्यता हो। सार्वभौमिकता जनताको हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ, त्यसमा आज कुनै प्रश्न छैन। र राज संस्थाको उपस्थिति नेपालको एकताको लागि आजको परिस्थितिमा नेपालमा एकताको लागि राज संस्थाको उपस्थिति, कार्यकारी राज संस्था होइन, शासन गर्ने राज संस्था होइन, तर एउटा उपस्थितिको रूपमा राज संस्थाको उपस्थिति नेपालको एकताको लागि राम्रो हुन्छ, उपयोगी हुन्छ भन्ने हाम्रो धारणा हो। त्यही कुरालाई हामीले हाम्रो दस्तावेजमा लेखेका छौँ। राजा सहितको प्रजातन्त्र भनेको त्यही। मित्रहरू, यो अर्को कुरा हामीले उदारवाद भनेर भन्दाखेरि यहाँ धेरैलाई के हो यो उदारवाद भन्ने होला, म धेरै लामो कुरा भन्न चाहन्न यसमा, तर जरुरी छ यो कुरा। किनभने उदारवाद भनेर भन्दा हेर्नुहोस्, एउटा पोखरीमा ठुलो माछाले सानो माछालाई खाने पनि पोखरी हुन्छ। जो ठुलो माछा छ त्यसले सानो माछालाई खाने, त्यो पनि पोखरी हुन्छ। एउटा पोखरी यस्तो पनि हुन्छ जहाँ ठुलोलाई सानोलाई खान दिँदैन, सानोलाई ठुलो बनाइन्छ, सानो माछालाई ठुलो बनाइन्छ। हाम्रो उदारवाद भनेको सानो माछालाई ठुलो बनाउने उदारवाद। अहिले साथ देशमा के शासन चलेको छ भने ठुलोले सानोलाई खाने शासन चलेको छ। ठुलो ठुलो भएर जाने, सानो सुकेर जाने, त्यो शासन चलेको छ। हामीले उदारवाद भनेको सानोलाई कसरी हुन्छ ठुलो बनाउने, त्यसका कार्यक्रमहरू छन्। त्यो हामी हाम्रा दृष्टिकोणहरू लिएर आउँछौँ, हामी स्पष्ट छौँ त्यसमा। म अहिले यसमा धेरै जान चाहन्न किनभने समय धेरै छैन। भन्नुको मतलब यो हाम्रो दृष्टिकोण हो भने हामीले आज देखेको देशमा सबभन्दा ठुलो समस्या भनेको, सबभन्दा ठुलो सङ्कट देशमा भनेको, सबभन्दा ठुलो व्यवधान नेपाली जनताको उन्नतिमा के हो? सबभन्दा ठुलो व्यवधान नेपाली जनताको उन्नतिमा के हो? हामीले पहिले आएको कुरा के हो भने त्यो हो सत्तामा बस्नेहरूले बहुमतको आधारमा हामीलाई कसैले केही गर्न सक्दैन भन्ने धारणाबाट बहुमतको आधारमा जुन राष्ट्रव्यापी रूपमा भ्रष्टाचार र लुट गरिरहेका छन्, आज नेपालको लागि सबभन्दा ठुलो व्यवधान त्यही हो। र नेपाली जनताको हकहितको लागि लड्ने, नेपालका गरिब र निमुखाको लागि लड्ने राष्ट्रको पार्टीको हैसियतले यसको विरोध गर्नु हाम्रो नैतिक दायित्व हुन आउँछ। यसको विरोध गर्नु यो पार्टीको उत्तरदायी हुन आउँछ। यसको विरोध गर्नु यो पार्टीको कर्तव्य हुन आउँछ। हुन त हामीलाई धम्क्या छैन अहिले, तपाईँको धम्क्या नधम्क्याएको होइन। एउटा मन्त्री छन् नेपाल सरकारको, मन्त्री नाम चाहिँ खोइ के हो त्यो पनि थाहा छैन। मन्त्री छन् नेपाल सरकारको, तर टेलिभिजनमा हेर्दाखेरि जहिले पनि कसैलाई कुट्ने हो हिँड्या हो कि जस्तो देखिन्छ। उनले के भनेर भने, ल यो हाम्रो पार्टीलाई सरकारलाई तथ्य बिना गाली गर्नेहरूलाई चाहिँ ठटाइदिए हुन्छ भनेर भन्यो। हेर्नुहोस् है, एउटा। दोस्रो, राज संस्था हिन्दू धर्म र राज संस्थाको कुरा गर्नेहरूलाई प्रतिबन्ध लगाउनुपर्छ भने कसले भने? मन्त्री, अहिले शासनमा बस्ने मन्त्रीले भने। म उनीहरूलाई यति मात्रै भन्न चाहन्छु, उनीहरूले अस्ति भर्खर हाम्रो रोल्पामा यो पार्टीको कार्यक्रम भएको थियो, तपाईँहरूले हेर्नुभएको थियो होला फेसबुकमा, रोल्पामा यो पार्टीको कार्यक्रम भएको थियो। रोल्पाको एउटा क्षेत्रमा, सदरमुकाममा पनि होइन, एउटा क्षेत्रमा कार्यक्रम भएको थियो। रोल्पा यस्तो ठाउँ जहाँबाट विद्रोहको आगो निस्क्यो, माओवादीको उर्वर स्थल भनेको ठाउँ, जहाँबाट विद्रोहको आगो निस्क्यो, त्यो ठाउँमा हजारौँ मान्छेहरूले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था हुनुपर्छ भने नेपालमा हजारौँ मान्छेले त्यहाँ नारा लगाए। मेरो अहिलेका शासकहरूलाई म भन्न चाहन्छु, तपाईँहरू जानु, त्यो हेर्नु, त्यो कुरा। तपाईँहरूको रोल्पामा कसले के भनिरहेको छ अहिले, त्यहाँका जनताले के भनिरहेका छन् तपाईँहरूलाई थाहा छ? तपाईँको उर्वर भूमि भनेको ठाउँमा के भनिरहेका छन्? हामीलाई किन धम्की दिनुहुन्छ? 8 बजेदेखि थुन्नु जानु हामी तयार छौँ त्यसको लागि।
हामी हाम्रो मूल्य र मान्यता, हाम्रा दृष्टिकोणहरूलाई परिवर्तन गर्नेवाला छैनौँ। तपाईँको धम्की। अनि भ्रष्टाचार यहाँ भएको छ भने त्यसको प्रमाण नदेखाउनेलाई चाहिँ हामी ठटाउँछौँ भनेर भन्नुहुन्छ। हेर्नुहोस्, शब्द पनि ठटाउने रे। ठटाउने भने के? नेपालीमा ठटाउने भने त पिट्ने होइन, तर्साउने हो। प्रजातन्त्रका मसिहाहरूले बोलेका शब्दहरू हेर्नु, ठटाउने हो। हामी भन्छौँ प्रमाण छ, यो व्हाइट बडी काण्डमा 5 अरब रुपियाँ नाम भ्रष्टाचार भएको छ भनेर, भ्रष्टाचार भएको छ भनेर लेखा समितिले लेख्दाखेरि त्यसको बारेमा छानबिन गर्छु भनेर आयोग बनाउने, त्यो आयोगलाई काम गर्न नदिएर विघटन गर्ने, कि यही भएन प्रमाण हो? मन्त्रीलाई प्रमाण चाहिएको छ भने जानुहोस् आफ्नो सरकारमा हेर्नुहोस्, भन्नुहोस् हामीलाई तपाईँले किन विघटन गर्नुभयो, तपाईँहरू भ्रष्टाचारी हो भनेर हामी भन्छौँ, प्रमाणसहित भनेका छौँ हामी। व्हाइट बडी त एउटा उदाहरण मात्रै हो, अरू कति छन् कति तपाईँ व्हाइट बडी, सुन बडी कति छन् कति, जग्गा खरिद बढी होइन, र हुँदा हुँदा अब ललिता निवासै खरिद बढी अब। मित्रहरू, यी कुराहरूको बारेमा, भ्रष्टाचारको बारेमा हाम्रो पार्टीले आवाज उठाउनुपर्छ, किनभने जनताले महसुस गरेका, जनतालाई पिन्च भएको, किनभने 5 अरब रुपियाँ दाम त्यो जुन कसैको पकेटहरूमा गयो, यहाँ सीमित व्यक्तिहरूको पकेटमा गएको छ भन्छु म। त्यो 5 अरब रुपियाँ थप कसले तिर्यो? नेपाली जनताको करबाट तिरिएको छ। त्यो कर भनेको के? नेपाली जनताले चुरोटमा कर, जुत्तामा कर, हरेक ठाउँमा यहाँका गरिब जनताले तिरेको कर, त्यो कर लगाएर केही भुइँफुट्टा वर्गलाई धनी बनाउनको लागि प्रयोग गरिएको छ। यी भुइँफुट्टा वर्गहरू हुन् यिनीहरू। भ्रष्टाचारले गर्ने भनेको शोषण त्यही हो। यस्तो शोषण अहिले देशमा सुरु भएको छ। जनताले महसुस गरेका छन् यो कुरा। यसलाई उद्गार गरिदिने शक्ति छैन अहिले, यसलाई बाहिर ल्याउने हिम्मत भएका शक्ति छैनन् अहिले। प्रमुख प्रतिपक्ष त छ, तर के कारणले हो म धेरै त्यसमा जान चाहन्न। उहाँहरू भलाद्मी भएर बस्नु भएको छ, बोल्दै बोल्नुहुन्न, के गर्ने, नुन खाएको कुरो जुन भग्राक्क परेपछि। यी कुराहरूलाई लिएर मित्रहरू हामीले जानुपर्छ आजको अवस्थामा। नेपालमा तपाईँले अहिले हेर्नुहुन्छ भने नेपालमा सबभन्दा किसानको सबभन्दा नेपालमा उत्पादन बढेको कुन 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 दशकमा थियो तपाईँले याद गर्नुभएको छ? कृषि वृद्धि नेपालमा सबभन्दा बढी कुन दशकमा भएको थियो? 1980देखि 1990 10 वर्षसम्म 3.5% दरले कृषिको वृद्धि भएको थियो। अहिले हेर्नुहोस्, त्यो 2%मा झरेको छ। नेपालमा अहिले सबभन्दा उपेक्षित यदि कोही छन् भने नेपालमा कृषकहरू छन्। बिचौलियाले खाइदिए किसानमा पुगेन भनेर, त्यसको लागि जिम्मेवार को त हो? अरबौँ अरब रुपियाँ अनुदानमा गएको छ। बीचमा पार्टीका मान्छेहरू, बीचमा बिचौलियाहरू, कार्यकर्ताहरूलाई उपलब्ध गराइएको छ। साँच्चीकै तल किसानमा पुगेको छैन, न किसानमा पुगेको छ। मजदुरमा भन्नुहुन्छ भने देशको उद्योग धन्दा खलास भएर जान लागेको छ। 20 वर्ष 15 वर्ष अगाडिसम्म देशभरि 1500देखि 2000 धान मिल थिए, बेच्छन्। औद्योगिक रोजगारी घटेर गएको छ, किसानको उत्पादकत्व घटेर गएको छ, भ्रष्टाचार बढेर गएको छ। र यो सब उपलब्धि के भनेर भन्दाखेरि एउटा भुइँफुट्टा वर्ग नेपालमा अहिले खडा भएको छ, जोसित अथाह पैसा छ र उसलाई यो गर्व छ। यो गर्व के गर्व छ भने मसित पैसा छ, भोलि चुनावमा गरिब र भोका नाङ्गा नेपालीलाई चुनावमा पैसा दिएर म किनेर फेरि सत्तामा आउँछु भन्ने उसलाई गर्व छ। यथार्थ यही हो। तपाईँले देख्नुभएको थियो होला नि, एउटा दुईवटा ठुल्ठुला नेता माछा चामल खान्छ अहिले, जुम्लाको माछा चामल, ए क्वाप क्वाप खाइरहेको।
यो हो मार्सी चामल पुँजीवाद भनेको। जहाँ देखिन्छ टिपेर खाइहाल्ने, बाप्पै बोल्दैन पर्छ। त्यसैले नेपालमा भ्रष्टाचारको इन्डेक्स अन्तर्राष्ट्रिय स्तरमा नेपालमा बढेर गएको छ। अहिले 5 अङ्कले बढेर गएको छ। नेपालमा भ्रष्टाचारको इन्डेक्स पनि बढेर गएको छ। वित्तीय अनुशासन हराएको छ। महालेखा परीक्षकको प्रतिवेदन पढ्नुहोस् तपाईँ, रोएर लेखेको छ महालेखा परीक्षकको प्रतिवेदनमा नेपाल सरकारको वित्तीय अनुशासन छैन। जसलाई जहाँ मन लागेको छ पैसा लगेको छ, रकमान्तर गरेको छ, नियम कानुन केही मतलब छैन, किनभने हामी 2/3 हो। त्यो घमण्डले नेपालमा वित्तीय अनुशासन हराएर गएको छ। खर्च गर्ने क्षमता घटेर गएको छ। अहिले 8 महिना 9 महिना भइसक्यो, नेपाल सरकारले विकास खर्चको 35% भन्दा बढ्ता खर्च गर्न सकेका छैन। अब खर्च कहिले हुन्छ त भनेदेखि अब तपाईँको बजेट आउने जब 15 दिन अगाडि हुन्छ अनि अरबौँ अरबौँ निकासा हुन्छ। भाग शान्ति जय नेपाल त्यही बेलामा हुन्छ। नेपालमा साँच्चीको लुट चाहिँ त्यही बेला हुन्छ। यसमा त केही परिवर्तन आएन नि त, यो एक वर्षमा आयो केही परिवर्तन आएन, बरु त्यो वृद्धि भएर गएको छ। देशलाई सुशासनमा ल्याउने चुनौती छ र यो काममा म यहाँहरूलाई के भन्छु भने एकले अर्काको आलोचना शङ्का नगरौँ। हाम्रो लक्ष्य ठुलो छ, हामी सक्षम यो विकृतिहरूलाई हटाएर देशलाई बाटो दिलाउने काममा त्यो हिम्मत र आँट लिएर हामीले हिँड्नु परेको छ अब। र यो विश्वास गरौँ कि हामी सक्षम, हामी गरेर देखाउँछौँ भनेर जानु परेको छ। नसक्ने कुरो छैन, तर त्यसको लागि तपाईँ हाम्रो बिचमा विश्वास, एकले अर्कालाई आलोचना गर्ने, मै ठुलो हुँ, मै नै जानेको छु भन्ने कुरा छोडिदिउँ, एकले अर्कासित सिक्ने वातावरण बनाऊँ, एकले अर्कालाई सम्मान गर्न सिकौँ र हाम्रो सङ्गठन बनाउने काममा विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुर यस्ता जिल्लाहरू हुन् नेपालमा जुनसुकै नेपाल सरकारलाई तपाईँले दबाब दिने, जुनसुकै सकारात्मक काम गर्न तपाईँले खोज्नुभयो भने पनि यहाँको जनताको विश्वास तपाईँले लिन सक्नुहुन्छ। त्यो विश्वास लिनको लागि एजेन्डाहरू लिएर जानु पर्यो। त्यो विश्वास लिनको लागि वडा वडामा, नगरपालिकाको 32 वडा छ भने 32 वडामा पुग्नु पर्यो। त्यहाँ जान लाज लागेर भएन, लाज मान्न भएन। म आफै गएको थिएँ तपाईँको मेरो जिल्ला नुवाकोटमा एउटा रिमोट घ्याम्पे डाँडा भन्ने जहाँ तपाईँको ठुलो एकताली त्यो हवाईजहाजको प्लेन क्र्यास भएको थियो, विकट ठाउँ हो त्यो तपाईँको। त्यो म आफै गएको थिएँ। आफै गएको किन? पार्टीको अध्यक्ष भएको मान्छे किन जानु पर्यो? होइन, आफ्नो सङ्गठन बनाउनको लागि हामीलाई जहाँ जानलाई पनि हामीलाई लाज लाग्नु पर्दैन। त्यहाँ गएर गाउँपालिकाको अफिस उद्घाटन गर्न गएको थिएँ म। र हामी चाहन्छौँ तपाईँ हाम्रो स्पिरिट यो हुनु पर्यो कि वडाको अफिस उद्घाटन गर्न जानको लागि पनि हामी तयार हुनुपर्छ, किनभने हामी अहिले बनाउँदैछौँ। अनि आफ्नो जिम्मेवारी म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पुरा गर्नुहोस्, मिलेर जाउँ। हामीले एउटा नेपाल जहाँ हिमालको होस्, पहाडको होस्, मधेसको होस्, जुनसुकै जात र जुनसुकै धर्मको होस्, सबैले आत्मसम्मानको साथ सम्पन्नता भएर विश्वलाई एउटा उदाहरण हुन सक्ने, आफ्नो धर्म र संस्कृतिको रक्षा गर्न सक्ने राष्ट्रको रूपमा, उज्यालो राष्ट्रको रूपमा हामीले यो राष्ट्रलाई स्थापित गर्नु हाम्रो चुनौती हो। यही चुनौतीहरूलाई लिनको लागि तपाईँहरू हामी सबै मिलेर जाउँ र मलाई विश्वास छ वैशाख अन्तिमसम्ममा 3 नम्बर क्षेत्रमा काठमाडौँको 32 वडामा वडा समितिहरू गठन होस् र तपाईँहरू मलाई आइज भनेर भन्नुहुन्छ भने 32 वडामा बिहान भन्नुहुन्छ कि बेलुका भन्नुहुन्छ कि राति 12 बजे भन्नुहुन्छ कि म आउनु तयार छु, आउँछु, केही आपत्ति छैन। र तपाईँहरूलाई काम गर्दाखेरि कुनै व्यवधान आयो, कुनै सङ्कट आयो, त्यो बेलामा लोहनीको छाती अगाडि हुन्छ, तपाईँ चिन्ता नगर्नु। मैले लोहनी भनेको हाम्रो छाती अगाडि हुन्छ, बलियो छाती हुने हाम्रो पशुपति पनि त्यत्तिकै बलियो हुनुहुन्छ। बिहान बिहान एकदम कसरत गर्नुहुन्छ। मैले सोधेको थिएँ कति गर्नुहुन्छ भन्दा 50 ताली उठ भएको के यो पुसअप गर्नुहुन्छ अरे। 50 ताली पुसअप गर्ने बेला तपाईँहरू गर्नुहुन्छ, कतिजना गर्नु सक्नुहुन्छ? हाम्रो छाती बलियो छ, हामी गर्न सक्छौँ।
म यही कुराहरू तपाईँहरूलाई निवेदन गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।